सुरुमा एउटा तथ्याङ्क संकलन गर्नुहोस्। यहाँ कति घरधुरी, कति अपाङ्गता भएका बच्चा, कति वृद्ध वृद्धा, कति गरिबी रेखा मुनि, कति के, प्रत्येकको डेटा लिनुहोस् अनि मात्रै चाहिँ योजना बनाउनुहोस् भन्ने चाहिँ मैले धेरैचोटि कुरा राखिसके, तर अहिलेसम्म कार्यान्वयन भएको छैन। र अर्को कुरा, हाम्रो एउटा ट्रेन्ड के छ भनेदेखि नि, यो जुन बनाउँछ नि योजना, बजेट विनियोजन गर्छ नि, उल्टो छ क्या। के छ भनेदेखि पहिला गएर हामी यति लाख रुपियाँ भनेर तोकिदिन्छौँ, अनि पछि आएर इन्जिनियरले आएर इस्टिमेट गरिदिन्छ। जबकि हुनुपर्ने त्यहाँ के हो भनेदेखि पहिला त्यहाँ इस्टिमेट गर्नुपर्ने हो कति लाग्छ, र त्यो लागत अनुसार बजेट।
ठ्याक्कै अब मलाई लाग्छ कि चान्दोलाका बासिन्दाहरूले के कामै भएको छैन त? भएको छैन भने आफ्नो वडा टोलहरूमा गएर हेर्नुहोस्, काम त पक्कै भएको छ। यो 3 वर्षको कार्यकालमा अघि नै मेयर साहबले भन्नुभएको छ कि मैले मेरो कार्यकालमा गरेका कामहरू के के काम गरे के गरिन त्यो उहाँहरूले दर्शाउनु भएर बाँकी त्यसमा छुट्टिएको छ। यहाँ डुमराहीमा पनि उच्च ग्रामीण।
उहाँहरूले चाहिँ जहिले पनि हाम्रो स्कुल अगाडि पनि जुन पिच बनेको छ, त्यो पिच बनेको अहिले पनि हाम्रो नगरको पेजमा छ। त्यो पेजमा के भनेदेखि हाम्रो यो 50 लाखको बजेट यो किशोर सिंहको घरदेखि चाहिँ पश्चिम बन्ने बजेट हो, तर हाम्रो नगर र वडा मिलेर चाहिँ बेलुका बस्यो, अनि त्यो बजेट चाहिँ कता गयो के गयो त्यो थाहा छैन। अर्को कुरा जुन हाम्रो स्कुलको कुराहरू छ, स्कुलमा चाहिँ तपाईँको चाहिँ हाम्रो 29 लाखको बजेट दिनुभएको थियो, त्यो काम चाहिँ गर्नुभयो। अहिले पनि मेयर साहबले छाती फुलाएर भन्नुहुन्छ हामीले बजेट त्यहाँ दिउँ भनेर। बजेट त्यहाँ दिनु ठुलो कुरो होइन कि त्यहाँ चाहिँ व्यवस्थित चाहिँ गरिदिनु पर्यो। हाम्रो त्यहाँ मास्टरहरू चाहिँ 10 बजे आउँछ, 4 बजे जान्छ, कोही 11 बजे आउँछ, कोही आउँदैन पनि। हाम्रो मेयर साहबले चाहिँ के गरिदिनु पर्यो, राम्रो गर्ने मान्छेलाई, राम्रो मास्टरलाई चाहिँ प्रशंसा गरिदिनु पर्यो, नराम्रो मास्टरलाई चाहिँ अलिकति कसरी कारवाही गर्नुपर्छ त्यसलाई कारवाही पनि गरिदिनुपर्छ। मेयर साहबसँग बसेर चिया खाइदियो भने चाहिँ त्यो मास्टर चाहिँ मेरो पार्टीको मास्टर। वडा कर्मचारीले चाहिँ जस्तै अस्ति पनि हाम्रो वडा कर्मचारीले 32,400 रुपियाँ 420 रुपियाँ भ्रष्टाचार गर्नुभएको थियो। त्यतिखेर चाहिँ हाम्रो मेयर साहबज्यूले मजाले थाहा छ। त्यो हाम्रो के भन्छ नगरपालिका कर्मचारीले त्यो भ्रष्टाचारले समातेर हाम्रो मेयर साहबको अगाडि लानु भएको थियो। मेयर साहबले त्यो कुराहरू सबै थाहा छ। त्यतिखेर हाम्रो मेयर साहबले चाहिँ त्यो मान्छेलाई आफ्नो घरमा बोलाएर यसपल्ट सोद्धा गरी त्यो हाम्रो मेयर साहबले के सोध्नु भएको छ भन्दा।
प्लस्तर छ न कम्पाउन्ड छ, केही गरिराख्नु भएको छैन। के हो यो त? गलीको गलीतिर राख्नु भएको छ। यो चाहिँ तपाईँहरू यति कुरो छ मात्रै। म धन्यवाद।
ज्यालादारी गर्ने हो। मलाई लाग्छ यहाँ बच्चालाई भन्दा पनि अभिभावकलाई शिक्षाको खाँचो छ। त्यही भएर मलाई लाग्छ एउटा सक्नुहुन्छ भने, अटाउन सक्नुहुन्छ भने अभिभावक शिक्षा कार्यक्रम राखिदिनुहोस् शिक्षा क्षेत्रको लागि, किनभने यो अति नै आवश्यकता छ। बच्चालाई त स्कुल पठाउँछ, तर मैले बच्चालाई स्कुल किन पठायो भनेर मलाई थाहा छैन। उहाँले के बुझेर स्कुल पठाउनु भएको छ। म आज बिहानै ढलाइ जान्छु, बच्चा चाहिँ मेरो अल्झिने ठाउँ हुनु पर्यो स्कुल भनेको छ। त्यो सोच चाहिँ हुनु भएन। त्यही भएर मैले चाहिँ यहाँहरू समक्ष फेरि पनि अनुरोध गरेँ, अभिभावक शिक्षा चाहिँ अनिवार्य रहेकोले यो चाहिँ आगामी बजेटमा जसरी पनि हाल्नुपर्छ जस्तो मलाई लागेको छ। अर्को कुरा, खानेपानीको एकदम अप्ठ्यारो परिस्थिति छ। यसको लागि यहाँहरूलाई म अनुरोध गर्न चाहन्छु, इनरुवा 7मा मात्र होइन, नगरभित्रका जति पनि विद्यालयहरू छ त्यसमा वाटर ट्रिटमेन्ट प्लान्ट चाहिँ गरिदिनुहोस्। यहाँहरूले एउटा योजना राखिदिनुहोस् शिक्षा क्षेत्रमा। यो भयो भने कम्तीमा ती बालकले कर थिच्न जान्दैन कसैले। त्यसको लागि त वाटर ट्रिटमेन्ट भयो भने त धारा त खोलेर खान सक्छ। त्यसको लागि चाहिँ एउटा वाटर ट्रिटमेन्ट प्लान्ट पनि राखिदिनुहोस् योजनामा। अर्को छ, विद्यालयका शिक्षक कर्मचारीको लागि पार्किङको अभावले गर्दा पनि अलि कतिपय घटनाहरू हुने गर्छन्। साइकल राख्ने ठाउँ विद्यार्थीको नहुँदा, कर्मचारी शिक्षकको बाइक राख्ने ठाउँ नहुँदा पनि अव्यवस्थित भएर कतिपय दुर्घटनाहरू हुने गरेको छ। भयो भने हरेक विद्यालयमा पार्किङको पनि एउटा योजना राखौँ, मलाई लागिरहेछ आउने बजेटमा शिक्षा क्षेत्रमा छ भने। अर्को विद्यालयमा गार्डनको व्यवस्थापन पनि गरौँ जस्तो मलाई लाग्छ, किनभने त्यो नभएर पनि कता कता के नमिले जस्तो देखिन्छ। किनभने विद्यालय भनेको एउटा मन्दिर हो र त्यहाँ ठुलो
पुरानो गाउँ हो हैन, तर किन सबै चारैतिर बजार बनिसक्यो, चान्दबेला के गाउँको गाउँै रह्यो? चान्दबेलामा चारवटा धाम भएको हुनाले चान्दबेला भन्ने पूर्वजहरूको कथन छन्। कोही भन्छ चान्दबेलामा बाघ थियो चनाबेला, त्यसरी नामाकरण भयो। कोही भन्छ चान्दबेलामा चारवटा धाम छ अनि चान्दबेला भयो। त चान्दबेला धाममा दुईटा धाम छ हाम्रो गरमपारी, दुईटा छ वारी। त भन्स्यामै पहिलो धाम भयो, दोस्रो काली मन्दिर, तेस्रो कमल पोखरी, चौथो माता त नजाउँ, चार धाम जोड्ने हाम्रो इच्छा छ केदार दाई। अनि अर्को कुरो, यो मलाई प्रहरी र शान्ति प्रहरीमा धेरै धेरै धन्यवाद छ है। के भन्छ भने हाम्रो चान्दबेला रेड लाइनमा किन आयो यो बताइदिनुहोस् र ब्ल्याक लिस्टमा किन छ, यसको मैले बुझ्न सकेको छैन। चान्दबेला ब्ल्याक लिस्टमा किन आयो र रेड लाइनमा किन छ? र संस्थाहरू, हरेक संस्थाहरू म भन्न चाहदिनँ, गोपाल दाईले म भन्न चाहन्छु।
20,08,268 रुपियाँ 37 पैसा नगरबाट देखिएको छ। त्यो दुईटा एउटै भवनमा हो कि अर्को जुन जीर्ण भवन छ पुरानो त्यसमा हो, त्यो पनि स्पष्ट पारिदिनु होला। र अर्को जुन भवन बन्दैछ हाम्रो, त्यो भवन चाहिँ कहिलेसम्ममा सम्पन्न हुन्छ? किनभने त्यहाँ हामीलाई पठन पाठन गराउन निकै नै गाह्रो भइरहेको छ। बच्चा सानो नानीहरू खेल्दा कतिखेर त्यो फलामहरूमा लड्छ र घाइते हुन्छ, त्यो पनि एउटा जोखिमको अवस्था छ। र अस्ति हाम्रो मेयर साहब र कार्यकारी सर पनि हेरेर गइसक्नुभएको छ। 2 दिनदेखि काम पनि बन्द भएको छ, त्यो किन काम सुचारू छैन? लेबर र मिस्त्रीलाई सोद्धा ठेकदारले पैसै नदिएर हामी काम गरेका छैनौँ, बन्द गरेका छौँ भन्ने कुरा आयो। त्यो पनि अलिकति यताशीघ्र चाहिँ हुनु पर्यो। अर्को कुरा यो बालबालिकाको जुन कुरा छ, यो बालबालिका जहिले पनि नगर सञ्जालको बैठकमा जाँदा